नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। आज जनयुद्ध दिवस। तत्कालिन नेकपा माओवादी नेतृत्वमा 2052 साल फागुन 1 गतेदेखि सुरु भएको 10 वर्षे जनयुद्धको 25औं दिवस आज मनाइँदैछ। राणाकालदेखि दोस्रो जनयुद्धको अन्त्यसम्म आइपुग्दा नेपाली जनताले संरचनागत विभेद, पछौटेपन र असमानताबाट उम्कन पटक पटक सङ्घर्ष गरेका छन्। आमूल राजनीतिक परिवर्तन मार्फत समतामूलक एवं न्यायपूर्ण समाजको स्थापनासँगै समृद्ध नेपालको आकाङ्क्षा बोकेका विगतका विभिन्न राजनीतिक सङ्घर्षहरूको पूर्णता 10 वर्षे जनयुद्ध र दोस्रो जनआन्दोलनले गरिदिएको छ। मुलुक रूपान्तरणको अपरिहार्य एवं महत्वाकांक्षी कार्यभार वर्तमान राजनीतिक नेतृत्वलाई सुम्पिएको छ। तर जनताको दैनिकीमा खासै परिवर्तन आउन नसकेको भन्दै जनाक्रोश बढ्दो छ। यता चालु आर्थिक वर्षको 6 महिनामा 4 खर्ब 22 अर्ब बजेट खर्च हुँदा राजस्व सङ्कलन 11 खर्ब भएको छ। खर्च र राजस्व सङ्कलनको लक्ष्य पूरा नहुने भएपछि सरकारले चालु आर्थिक वर्षको बजेटको आकार नै घटाएको छ। अर्थ मन्त्रालयले एमसीसी सम्झौता अनुमोदन नहुनुलाई पनि खर्च प्रभावित हुनुको कारण भनेको छ। उता ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध पनि मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। यी बाहेक खेलकुद र अन्तर्राष्ट्रिय न्युज पनि लिएर आएका छौँ, तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। आज 25औं जनयुद्ध दिवस। पूर्व माओवादी घटकहरूले विभिन्न कार्यक्रम गरी मनाउँदै जनयुद्धको मर्मलाई नेतृत्वले भुलेको भन्दै पूर्व माओवादीकै असन्तुष्टि। नेपाल प्रहरीको कमान्ड ठाकुर गेवालीलाई 5 महिने कार्यकाल, संगठनकै गिरेको मनोबल उकास्नु मुख्य चुनौती। कान्ति अस्पतालमा सधैँ आइसियु अभावको बहाना, निजीमा बिरामी पठाउने गरेको खुलासा, कान्तिले पठाएका बिरामी मेट्रोमा भरिभराउ। कोपा इटालियन सेमिफाइनलको पहिलो लिगमा इन्टर मिलान पराजित, 1-0 गोलअन्तरले नापोली विजयी। र कोरोना भाइरसका कारण एकै दिनमा 242 जनाको मृत्यु, 14,000 बढी संक्रमित।